नमस्कार, यहाँहरूलाई स्वागत छ जनता ल च्यानलमा। यहाँहरू समक्ष आजको यो च्यानलको विषयवस्तु चाहिँ के हो भनेदेखि नागरिक अधिकार सम्बन्धी व्यवस्था चाहिँ हाम्रो वर्तमान अवस्थाको मुलुकी देवानी संहिता 2074 मा नागरिक अधिकारको सन्दर्भमा के कस्तो व्यवस्था गरिएको छ भन्ने सन्दर्भमा मैले आज यहाँहरू समक्षमा राख्न चाहन्छु। यस सन्दर्भमा म के भन्न चाहन्छु भनेदेखि हाम्रो देशमा यो संहिता आउनुभन्दा अगाडि चाहिँ नागरिक अधिकार ऐन 2012 लागू गरिएको थियो। त्यो नागरिक अधिकार ऐन 2012 अन्तर्गतमा चाहिँ विभिन्न नागरिक अधिकारहरूको सन्दर्भमा चाहिँ व्यवस्था गरिएको थियो। तर अहिलेको अवस्थामा के छ भनेदेखि नागरिक अधिकार ऐन 2012लाई खारिज गरिदिएर जुन अहिले नयाँ संहिताहरू बनिया छ त्यस अन्तर्गतमा मुलुकी देवानी संहिता 2074मा चाहिँ परिच्छेद 3 मा चाहिँ नागरिक अधिकार को सन्दर्भमा चाहिँ व्यवस्था गरिएको छ। यसमा चाहिँ के छ भनेदेखि कानुनको दृष्टिमा सामान्य हुने सम्पूर्ण व्यक्ति चाहिँ कानुनको दृष्टिकोणमा समान रहन्छन्, समान हुन्छ भन्ने कुराको व्यवस्था गरिएको छ। भेदभाव गर्न नपाइने, कुनै पनि व्यक्तिले एकअर्कालाई चाहिँ भेदभाव गर्न पाइँदैन, कोही तलमाथि चाहिँ हुँदैन, कानुनको नजरमा सबै समान हुन्छ भन्ने कुराको चाहिँ व्यवस्था गरिएको छ। विशेष व्यवस्था भएकोमा भेदभाव गरेको नमानिने, कुनै देशमा हाम्रो देशमा कुनै स्पेसल चाहिँ कुनै वर्गको लागि चाहिँ क्षेत्रको लागि लिङ्गको लागि यदि स्पेसल चाहिँ विशेष कानुनी व्यवस्था गरिएको छ भनेदेखि त्यस्तो अवस्थामा कुनै पनि व्यक्ति त्यस्ता व्यक्ति चाहिँ कानुनको हित विपरीत भयो भनेर चाहिँ भन्न पाइने अवस्था चाहिँ हुँदैन। र अन्यथा चाहिँ के छ भनेदेखि कानुनको नजरमा सबै सम्मान हुन्छ, सबैको सम्मान अधिकार हुन्छ भन्ने कुरा चाहिँ लागू गरिएको छ। स्वतन्त्रता र अधिकार हुने, सम्पूर्ण नागरिकको चाहिँ आफ्नो चाहिँ स्वतन्त्रता हुन्छ, आफ्नोले गाँसबास कपासको चाहिँ पाउने अधिकार हुन्छ, त्यो कुराको पनि चाहिँ व्यवस्था गरिएको छ। गोपनीयताको अधिकार अतिक्रमण भएको चाहिँ मानिने भन्ने कुराको व्यवस्था गरिएको छ। कुनै पनि व्यक्तिको उसको हित विपरीतको चाहिँ गोप्य कुरालाई उसको हित विपरीत प्रयोग गर्न पाइँदैन, त्यो बन्देज लगाएको अवस्था देखिन्छ। करार गर्न पाइने अवस्था के कस्ता अवस्थामा एउटा व्यक्तिले चाहिँ अर्को व्यक्तिलाई करार गर्न सकिन्छ, एउटा संस्थाले अर्को संस्थालाई चाहिँ करार गर्न सक्छ भन्ने कुराको बारेमा व्यवस्था गरिएको छ। कानुन बमोजिम बाहेक कर लगाउन नपाइने, कुनै पनि नागरिकलाई कुनै पनि चाहिँ के छ भनेदेखि सङ्घ संस्थालाई अथवा अन्यलाई चाहिँ कस्तो अवस्थामा चाहिँ कर लागू हुन्छ अथवा करको चाहिँ सीमा रेखा दायरा सबैको लागि समान हुन्छ भन्ने कुराको चाहिँ व्यवस्था गरिएको छ। इच्छा विरुद्धको काममा लगाउन नपाइने, कुनै पनि नागरिकलाई कुनै पनि व्यक्तिलाई उसको इच्छा विपरीत कसैले चाहिँ काममा लगाउन पाइँदैन भन्ने कुराको चाहिँ नागरिक अधिकार अन्तर्गत चाहिँ समावेश गरिएको छ। सम्पत्ति प्राप्ति, अधिग्रहण, लिलाम वा जफ्त नगरिने, कुनै पनि व्यक्तिको चाहिँ सम्पत्ति उसको इच्छा विपरीत गैर कानुनी तरिकाबाट लिलाम गर्न पाइँदैन, जफ्त गर्न पाइँदैन र प्राप्ति गर्न पाइँदैन, अधिग्रहण गर्न पाइँदैन भन्ने कुराको चाहिँ व्यवस्था यसमा चाहिँ गरिएको छ। उजुर गर्न सक्ने, जो कोहीले पनि आफ्नो अधिकारको लागि चाहिँ साधिकार निकायमा अथवा चाहिँ अदालतमा जहाँनिर चाहिँ जुन चिजको चाहिँ अधिकार क्षेत्र ग्रहण गरिएको हुन्छ त्यो ठाउँमा उजुरी दिन सक्ने व्यवस्थाको अधिकार चाहिँ यस परिच्छेदमा गरिएको अवस्था देखिन्छ। क्षतिपूर्ति भराइदिने, जो व्यक्तिलाई अन्य व्यक्तिबाट अन्य कसैबाट कुनै कुराकोमा चाहिँ क्षति पुर्याएको छ भनेदेखि त्यसले चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था चाहिँ हाम्रो यस देवानी संहितामा गरिएको छ। झुठा उजुरी दिएकोमा क्षतिपूर्ति भराइदिने, म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। कुनै पनि व्यक्तिले अर्को अथवा अन्य कुनै कसै उपरमा झुठा व्यवहारको कुनै किसिमको चाहिँ उजुरी दिएको छ भने त्यो झुठा उजुरी साबित भयो भनेदेखि त्यसमा लागेको हैरानी, त्यसमा लागेको चाहिँ खर्चको चाहिँ उसले सम्बन्धित व्यक्तिबाट चाहिँ उसले भराइ लिन पाउने व्यवस्था पनि यो चाहिँ व्यवस्था गरिएको छ। यो पहिलेको कानुनमा थिएन, तर अहिलेको कानुनमा चाहिँ यो कुराको व्यवस्था गरिएको छ। त्यस कारणले गर्दाखेरि हामी सबैले चाहिँ विचार गर्नुपर्ने चाहिँ यो विषय हो। किनभनेदेखि कुनै पनि व्यक्ति उपरमा झुठा व्यवहारको लालछना, झुठा व्यवहारको मुद्दा, झुठा व्यवहारको उजुरी दिन पाउने व्यवस्था चाहिँ छैन। त्यसकारणले गर्दाखेरि यो मामलामा सबै सतर्क रहनुपर्दछ। कसै उपरमा हामीलाई चाहिँ झुठा बेहोराको दाबी, झुठा बेहोराको उजुरी चाहिँ गर्ने अधिकार कानुनले दिएको छैन भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। धन्यवाद। र पुनः यहाँहरूलाई मेरो अनुरोध छ, यो च्यानललाई यहाँहरूले लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।